सरकार आगामी माघदेखि नयाँ बजेट निर्माणको काममा लाग्ने मुख्य सचिव अर्यालको भनाई। चन्द्र भण्डारीलाई प्रश्न, तपाई र पार्टी सभापति देउबा बीचको जुहारी सकियो कि जारी छ? मिटर ब्याजी सम्बन्धी जाँचबुझ आयोगले बुझायो प्रधानमन्त्रीलाई प्रतिवेदन। एमाले देश र नागरिकको हितको पक्षमा संकल्प यात्रा सुरु गरेको ओलीको भनाई। सुरक्षित नभएको भन्दै औषधि व्यवस्था विभागले 10 प्रकारका औषधिको उत्पादनमा रोक लगायो। मनाङको तापक्रम -16 डिग्रीमा झर्यो, स्थानीयवासीहरू बेसी झर्न थाले। जनकपुरमा 3 दिनसम्म जाँड रक्सी माछा मासु बिक्री गर्न रोक लगाइयो। नवलपरासीमा आर्थिक मन्दीको असर, व्यापारिक सटरहरू खाली हुन थाले। दलित भन्दै वृद्धलाई आश्रमबाट निकाल्ने महिला पक्राउ। नक्कली सर्टिफिकेट प्रयोग गरेको आरोपमा क्रिस्चियन धर्मगुरु गहतराज पक्राउ। गंगामाथि अमरेशले लगाएको आरोप छानबिन गर्न अनेरा सोबीको माग, नत्र आन्दोलनमा उत्रिने। अभियन्ता यी विरुद्ध ललितपुरका स्थानीयवासीहरूले गरे प्रदर्शन। कश्मीरबारे भारतीय सर्वोच्च अदालतको फैसला पाकिस्तानले गरे अस्वीकार। पीएम कप महिला टी20 राष्ट्रिय प्रतियोगिता राउन्ड रोबिनमा हुने जानकारी। यसपटकको प्रधानमन्त्री कप काठमाडौँ र भैरहवामा हुने। नेपाल अन्डर 19 एसिया कपमा भारतसँग पराजित हुँदै समूह चरणबाटै बाहिरियो। एलपीएल टी20 क्रिकेट प्रतियोगिता शुक्लाफाटा ब्ल्याक बक्स र धनगढी क्रिकेट एकाडेमी विजयी। डेसोमद्वारा विश्वकप छनौट अन्तर्गतको पुरस्कार रकम खेलाडीलाई प्रदान। भारतीय क्रिकेटर युजवेन्द्र चहलकी पत्नी धनश्रीको चहल पहल, श्रेयस अय्यरपछि मोहम्मद सिराजसँग हिमचिम भएको खुलासा। चर्चित खेलाडी द्वय मेस्सी र रोनाल्डो आम्ने सामने हुने र अन्डर 19 एसिया कपको सेमी फाइनलमा पुगे भारत र पाकिस्तान। नमस्कार, गोलबोली समाचारमा तपाई सम्पूर्णलाई स्वागत छ। म मौसम छेत्री। आज मिति विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 27 गते बुधबार, तदनुसार इस्वी सम्वत 2023 डिसेम्बर 13 तारिक आज मङ्सिर शुक्ल प्रतिपदा तिथि। आज पनि देशभरका विभिन्न ताजा समाचारहरूसँगै हामी उपस्थित भइसकेका छौँ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा समाचारहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनु होला। भिडियोलाई अन्त्यसम्म हेरेर पनि साथ दिनुहोला र हरेक दिन नयाँ ताजा समाचारहरूको लागि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने एक सब्सक्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। आउनुहोस् अब सुरु गरौँ अहिलेसम्मका समाचारहरू विस्तारमा। नेपाल सरकारका मुख्य सचिव डाक्टर वैकुण्ठ अर्यालले सरकार आगामी माघदेखि नयाँ बजेटको तयारीमा लाग्ने बताएका छन्। मंगलबार ललितपुरमा आयोजित एक कार्यक्रममा बोल्दै उनले आगामी माघदेखि आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रम सहितको बजेट निर्माणको कामलाई सरकारले अघि बढाउने बताएका हुन्। मुख्य सचिव अर्यालले बजेट नीति तथा कार्यक्रम र संघीयता कार्यान्वयनका लागि आवश्यक सुझावहरू सरकारलाई दिन पनि सम्बन्धित क्षेत्रका विज्ञहरूलाई आग्रह गरेका छन्। उनले 16औं योजनाको दस्तावेजलाई पूरा गर्ने कामलाई पनि सरकारले अघि बढाएको पनि बताएका छन्। प्राय पार्टीको बैठक आह्वान भएपछि काङ्ग्रेसमा संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइरालाका पक्षको आन्तरिक छलफल हुनु नियमित तालिका जस्तै बनेको छ। यसपटक पनि पार्टी सभापति शेरबहादुर देउवाले मङ्सिर 29 गते शुक्रबार केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएपछि बुधबार शेखर समूह आन्तरिक छलफलमा जुट्दैछ। नेतृत्वका कार्यशैलीमा असन्तुष्ट जनाएको इतर पक्ष मूलत नेतृत्वमा हस्तक्षेप गर्दै पार्टी पुस्तान्तरण र रूपान्तरणको पक्षमा छ। शुक्रबार बस्ने पार्टीको केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा पुसमा बस्ने भनिएको महासमिति बैठकले जाजरकोट भूकम्प र समसामयिक राजनीतिबारे छलफल गर्ने तय भएको छ। पार्टी बैठक र सभापति शेरबहादुर देउवालाई दिइने सुझाव र राख्ने मागबारे इतर समूहको बैठक बस्न लागेको सो समूह निकट मानिने नेता एवं प्रतिनिधि सभा सांसद चन्द्र भण्डारीले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड समक्ष पूर्व न्यायाधीश गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित 3 सदस्यीय अनुचित लेनदेन मित्रब्याजी सम्बन्धी जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन ग्रहण गर्दै प्रधानमन्त्री दाहालले त्यसलाई तत्काल कार्यान्वयनका लागि उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठलाई हस्तान्तरण गरेका छन्। प्रतिवेदन अध्ययन गरेर त्यसलाई यथाशीघ्र कार्यान्वयन गर्ने मन्त्री श्रेष्ठले बताएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टी देश र नागरिकको हितको पक्षमा समृद्धिका लागि संकल्प यात्रा अघि बढाएको बताउनु भएको छ। देश र नागरिकको हितका लागि विकासको अभियन्तालाई तीव्रता दिएर एमाले संकल्प यात्रा सुरु गरेकाले त्यसमा सबैले साथ दिनुपर्ने उहाँको भनाइरहेको थियो। मंगलबार ओखलढुङ्गाको हर्कपुरमा आयोजित सभामा अध्यक्ष ओलीले देश र नागरिकको हितमा एमाले राष्ट्रव्यापी अभियान सञ्चालन गरेकाले त्यसबाट कसैले पनि चित्त दुखाउनु पर्ने अवस्था नरहेको उल्लेख गर्नुभएको छ। देशलाई समृद्ध बनाउन एमाले मिसन 2084 पूरा गर्ने अठोट लिएको पनि उहाँले बताउनुभयो। औषधि व्यवसायी विभागले विभिन्न 10 प्रकारका औषधि उत्पादनमा रोक लगाएको छ। औषधि मूल्याङ्कन समितिबाट प्राप्त राय अनुसार ती औषधिलाई उत्पादनमा रोक लगाइएको विभागले जनाएको छ। विभागले एक सूचना जारी गर्दै लिनाग्लिप्टिन 10 mg, रिभारोक्साबान 5 mg, aceclofenac 200 mg, aceclofenac 300 mg उत्पादनमा रोक लगाएको हो।
जाडो बढेसँगै हिमाली जिल्ला मनाङको तापक्रम दैनिक घट्दै गएको छ। मंसिरको अन्तिम हप्ता आइपुग्दा यहाँको तापक्रम घटेर -16 डिग्री सेल्सियस पुगेको जनाइएको छ। बिहान पखको तापक्रम -8देखि 10को हाराहारीमा भए पनि रातिमा झन्डै -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको बताइएको छ। प्रमुख जिल्ला अधिकारी सुभाष कुमार लामिछानेका अनुसार मनाङ सदरमुकाम चामे आसपासका क्षेत्रमा -16देखि 18 डिग्रीसम्म पुग्ने गरेको छ। तापक्रम मापन गर्दा अत्यन्त कम देखाउँदै गएको उहाँले बताउनुभयो, जसका कारण यहाँको जनजीवन कष्टकर बन्दै गएको छ र यहाँका बासिन्दाहरू बेसी झर्न लागिरहेका छन्। जनकपुर धाममा श्री सीताराम बिहानी पञ्चमी महोत्सवको अवसरमा 3 दिनसम्म जाँड रक्सी र माछा मासु बिक्री गर्न रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले मंगलबार सूचना जारी गर्दै मंसिर 28 गते राति 12 बजेदेखि पुस 1 गते राति 12 बजेसम्म जाँड रक्सी र माछा मासुको बिक्री गर्न रोक लगाएको हो। सप्ताहव्यापी विवाह पञ्चमी महोत्सवलाई सुरक्षित, मर्यादित र सौहार्दपूर्ण वातावरणमा बनाउनको लागि जिल्ला सुरक्षा समितिको बैठकले यस्तो निर्णय गरेको प्रशासकीय अधिकृत विश्वविजय शर्माले जानकारी दिनुभएको छ। नवलपरासी बर्दघाट सोस्ता पूर्वमा व्यापारिक प्रयोजनमा प्रयोग भइरहेका सटर खाली हुने क्रम बढेको छ। पछिल्लो समय आर्थिक संकटका कारण व्यवसायी पलायन हुने क्रम बढेसँगै मुख्य बजारका सटर खाली हुन थालेका हुन्। आर्थिक गतिविधि सुस्त हुँदा व्यापार व्यवसायबाट पलायन हुनेको संख्या बढ्दै गएको नवलपुर उद्योग वाणिज्य संघका अध्यक्ष वैकुण्ठ प्रसाद अर्यालले बताउनु भएको छ। घरधनीको भाडा वृद्धि, बैंकको उच्च ब्याजदर र ऋणको किस्ता तिर्न नसक्दा 25देखि 30% व्यावसायिक सटर खाली भएका छन्। उहाँले भन्नुभयो, व्यापार राम्रोसँग नहुँदा बालबच्चा पढाउन नसक्ने अवस्थामा पुगेपछि धेरैजना व्यवसाय छोडेर वैदेशिक रोजगारीमा गएकाले पनि सटर खाली हुन थालेको छन्। जातीय विभेद गरेको आरोपमा मोरङको बुढीगंगा गाउँपालिका 1 पुष्पलाल चोक स्थित जागृति वृद्ध आश्रमकी सञ्चालक भुवनेश्वरी आचार्यलाई प्रहरीले पक्राउ गरेको छ। पीडितको उजुरीको आधारमा सोमबार पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय मोरङले जनाएको छ। आचार्य विरुद्ध उड्लाबारी नगरपालिका 3 की 62 वर्षीय शोभा सुन्दासले आफूमाथि जातीय विभेद गरेको भन्दै प्रहरीमा उजुरी दर्ता गराएकी थिइन्। आचार्यले मंसिर 14 गते आफूलाई वृद्धाश्रमभित्र लगेको तर सिफारिस पत्र हेर्न साथ दमाई परियार जातको भन्ने खुलेपछि यस्तो जातको हुँदैन भनी फिर्ता पठाएको शोभाले जाहेरीमा उल्लेख गरेकी छन्। क्रिस्चियन धर्मगुरु नक्कली शैक्षिक प्रमाणपत्र प्रयोग गरेको आरोपमा पक्राउ परेका छन्। क्रिस्चियन महासंघले निलम्बन गरिसकेका चरीबहादुर सिबी गहतराज पक्राउ परेका हुन्। उनले प्रयोग गरेको शैक्षिक प्रमाणपत्र नक्कली रहेको खुलेपछि जिल्ला प्रहरी परिसर काठमाडौँको टोलीले पक्राउ गरेको परिसरका प्रवक्ता एवं एसपी कुमोद ढुङ्गेलले जानकारी दिएका छन्। सिबीलाई सिंहदरबार क्षेत्रबाट पक्राउ गरी अनुसन्धान भइरहेको पनि एसपी ढुङ्गेलले बताएका छन्। ललितपुरको गोदावरीका गहतराजको शैक्षिक प्रमाणपत्र छानबिन माग गर्दै गत भदौ 3 गते उजुरी परेको त्यसका आधारमा विश्वविद्यालयलाई पत्रचार गर्दा शैक्षिक प्रमाणपत्र नक्कली भएको तथ्य फेला परेको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अनेरा सोबीले सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्रीको छोरी तथा स्वकीय सचिव गंगा दाहाललाई जोडेर लगाएको आरोप छानबिन गर्न माग गरेको छ। कार्यवाहक अध्यक्ष गोविन्द गिरीले एक विज्ञप्ति जारी गर्दै प्रधानमन्त्रीको परिवारकै सदस्यको भ्रष्टाचार, अनियमितता र कमिसन लेनदेनमा संलग्न रहेको भनाइप्रति ध्यानाकर्षण जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, सामाजिक सञ्जाल र विभिन्न सञ्चार माध्यमहरू मार्फत प्रधानमन्त्रीको स्वकीय सचिव गंगा दाहाललाई जोडेर विभिन्न व्यापारीसँग रकम बोझेको र त्यो सबै अडियो तथा भिडियो प्रमाण आफूसँग सुरक्षित रहेको र समय आएपछि सबै प्रमाण जनता र मिडियामा लिएर आउनेछु भन्ने प्रकृतिको अभिव्यक्तिले प्रधानमन्त्रीको सचिवालयमा रहेको जिम्मेवार तथा परिवारकै सदस्यको भ्रष्टाचार र अनियमितता र कमिसन लेनदेनको संलग्न रहेको भनाइप्रति गम्भीर ध्यानाकर्षण भएको छ। देशको प्रधानमन्त्रीप्रति लक्षित यस्ता अभिव्यक्तिले पारिवारिक सम्बन्धलाई प्रयोग गरेर स्वयं प्रधानमन्त्री, मन्त्री र सचिवालयमा नियुक्ति लिएका सदस्यहरू जनताको सेवामा होइन कमाउ धन्दामा रहेको भ्रष्टाचार अनियमिततामा संलग्न रहेको प्रश्न हुने पनि उल्लेख गरिएको छ। सामाजिक अभियन्ता यीका विरुद्ध ललितपुरका स्थानीयहरूले प्रदर्शन गरेका छन्। फुटपाथ व्यापार गर्न नदिने ललितपुर महानगरपालिकाको निर्णय विरुद्ध 108 मिनेट उभिने निर्णय गरेको यी विरुद्ध स्थानीयले नै प्रदर्शन गर्न थालेका छन्। मंगलबार दिउँसो 3 बजे अभियन्ता यीले ललितपुर महानगरले फुटपाथ व्यवसाय गर्न नदिने निर्णय गरेको भन्दै प्रदर्शन गर्न महानगर अगाडि पुगेका थिए। उनले प्रदर्शन गर्न लागेपछि स्थानीयहरूले पनि फुटपाथमा व्यवसाय गर्न नपाउने भन्दै प्रदर्शन गर्न पुगेका छन्। स्थानीयले फुटपाथमा हिँड्न पाउनु पैदल यात्रीको पहिलो अधिकार भएको ब्यानर सहित प्रदर्शन गरेका छन्। उनीहरूले फुटपाथमा हिँड्न पाउने अधिकार हनन नगर्न समेत माग गरेका छन्। जम्मू कश्मीरको स्थितिबारे भारतको सर्वोच्च अदालतले गरेको फैसलालाई पाकिस्तानले अस्वीकार गरेको छ। जम्मू कश्मीर एक अन्तर्राष्ट्रिय मान्यता प्राप्त विवादित क्षेत्र भएको भन्दै 7 दशकभन्दा बढी समयदेखि संयुक्त राष्ट्र सुरक्षा परिषदको एजेन्डामा रहेको कश्मीरी जनता र पाकिस्तानको इच्छा विपरीत एकतर्फी निर्णय गर्ने अधिकार नभएको पाकिस्तानले जनाएको छ।
प्रधानमन्त्री कप महिला टी20 राष्ट्रिय प्रतियोगिता अब राउन्ड रोबिनको आधारमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले प्रधानमन्त्री कप पुरुष एकदिवसीय प्रतियोगिता पनि राउन्ड रोबिनको आधारमा हुने यसअघि नै घोषणा गरिसकेको छ। पुस 1 गतेदेखि प्रधानमन्त्री कप महिला टी20 प्रतियोगिता काठमाडौँमा हुँदैछ। पीएम कप महिला टी20 राष्ट्रिय प्रतियोगिता राउन्ड रोबिनको आधारमा गर्न लागेको क्यानका सचिव पारस खड्काले जानकारी दिएका छन्। महिला क्रिकेटमा खेलहरू बढाउनु पर्ने भएको छ। यसपटकदेखि पीएम कप महिला क्रिकेट प्रतियोगिता पनि राउन्ड रोबिनको आधारमा गराउनेछौँ। यस सम्बन्धी हामीले चाँडै नै आधिकारिक रूपमा घोषणा गर्नेछौँ। जति धेरै म्याचहरू त्यति धेरै नै खेलाडीहरूले एक्सपोजर पाउनेछन्, पारस खड्काले भनेका छन्। छैटौं संस्करणको प्रधानमन्त्री कप एकदिवसीय राष्ट्रिय क्रिकेट प्रतियोगिता काठमाडौँ र भैरहवामा आगामी माघमा हुने भएको छ। नेपाल क्रिकेट संघ क्यानले माघको पहिलो साता काठमाडौँ र भैरहवामा हुने जनाएको छ। क्यानका सचिव पारस खड्काले रूपन्देही जिल्ला क्रिकेट संघलाई पत्र काट्दै पीएम कपका 8 देखि 10 खेलहरू भैरहवामा हुने हुँदा मैदानको तयारी गर्न आग्रह गरेका छन्। यो पटकदेखि पीएम कप राउन्ड रोबिनको आधारमा हुने पनि जनाइएको छ। प्रतियोगितामा 7 प्रदेश र 3 विभागीय टोलीहरूले प्रतिस्पर्धा गर्नेछन्। Nepal cricket team ACC under 19 Asia कपमा भारतसँग 10 विकेटले पराजित हुँदै समूह चरणबाट नै एसिया कपबाट बाहिरिएको छ। नेपाल समूहमा 3 खेलमा नै हारका साथ समूह चरणबाट नै बाहिरिएको हो। जितको लागि 53 रनको विजय लक्ष्य पछ्याएको भारतले 7.1 ओभरमा कुनै पनि विकेट नगुमाउँदै पूरा गरेको थियो। आर्चिन अतुल कुलकर्णी 30 बलमा 1 चौका र 5 छक्का सहित 43 रनमा अभिजित रहेका थिए भने आदर्श सिंह 13 बलमा 2 चौका सहित 13 रनमा not out रहेका थिए। नेपालका कुनै पनि बलरले विकेट भने लिन सकेनन्। त्यसअघि आइसिसी एकाडेमी ओभल 2 मा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको नेपाल 22.1 ओभरमा 52 रनमा अल आउट भएको थियो। कैलालीको धनगढीमा जारी लिटल फ्लावर प्रिमियर लिग एलपीएलको मंगलबार सम्पन्न दुई खेलमा शुक्लाफाटा ब्ल्याक बक्स फाउन्डेसन र धनगढी क्रिकेट एकाडेमी विजयी भएका छन्। शुक्लाफाटाले कैलाली जिल्ला क्रिकेट क्लबलाई तथा धनगढीले शारदा सेकेन्डरी स्कुललाई पराजित गर्न सफल भएको थियो। मंगलबार सम्पन्न पहिलो खेलमा शुक्लाफाटा ब्ल्याक बक्स फाउन्डेसनले कैलाली जिल्ला क्रिकेट क्लबलाई 90 रनले पराजित गर्न सफल भयो भने समूह चरणका 3 खेल खेल्दा 2 जित र 1 हार बेहोरेको शुक्लाफाटाले समूह एबाट सेमिफाइनल सम्भावना जीवितै राखेको छ। डिसोमले आइसिसी टी20 विश्वकप छनौटमा घोषणा गरेको पुरस्कार रकम खेलाडीलाई प्रदान गरेको छ। आइतबार डिसोमको मुख्य कार्यालयमा घोषणा पुरस्कार रकम खेलाडीहरूलाई नगद पुरस्कार प्रदान गरेको हो। नेपाल क्रिकेट संघ क्यानका सचिव पारस खड्का, मुख्य प्रशिक्षक मोन्टी देसाई, कप्तान रोहित कुमार पौडेल लगायतका खेलाडीहरूको उपस्थितिमा पुरस्कार रकम प्रदान गरेको डिसोमले जनाएको छ। 29 अक्टोबर 2023 देखि सुरु भएको आइसिसी टी20 आई विश्वकप एसिया क्षेत्र छनौटको खेलमा डिसोम फाइबरले अब इतिहास रच्ने पालो हाम्रो भन्ने नारासहित नगद पुरस्कार घोषणा गरेको थियो। भारतीय युवा स्टार क्रिकेटर युजवेन्द्र चहलकी पत्नी विवादमा आएकी छन्। को चाहँदैनन् राम्री श्रीमती बिहे गर्न, तर आफूभन्दा श्रीमती धेरै राम्री हुनु पनि कतिपय पुरुषका लागि अभाग बनिदिन्छ। भारतीय क्रिकेटर युजवेन्द्र चहल कुराहरूबाट दुखित भइरहेका छन्। युजवेन्द्रले कोरियोग्राफर डान्सर धनाश्री वर्मासँग सन् 2020मा धुमधामका साथ विवाह गरे, तर विवाहको तस्बिर सार्वजनिक भएसँगै सामाजिक सञ्जालमा युजवेन्द्र चहललाई बधाई भन्दा पनि ट्रोलको ओइरो लाग्यो। यो क्रम आजसम्म पनि रोकिएको छैन। युजवेन्द्र र धनाश्रीको फोटो देख्न साथ भद्दा कमेन्टको वर्षा भइहाल्छ। लङ्गुरको हातमा अङ्गुर, गोल्ड डिगर आदि इत्यादि भनेर उनलाई ट्रोल गरिन्छ। धनाश्रीमाथि युजवेन्द्रको धन र ख्याति देखेर लोभिएको आरोप लगाइदिन्छन् ट्रोलरहरू। मायामा रूप हेरिँदैन, मन हेरिन्छ भनेर उनीहरूलाई कसले सम्झाउने। युजवेन्द्र धनाश्रीको भेट लकडाउनको बेला भएको थियो। धनाश्रीले युट्युबबाट अनलाइन डान्स क्लास चलाइरहेकी थिइन्, जसमा युजवेन्द्र जोइन हुन गए। उनी धनाश्रीको रूपबाट मोहित भएका थिए। सिधै विवाहको प्रस्ताव राखे। राष्ट्रिय स्तरको क्रिकेटरले प्रपोज गरेपछि धनाश्रीले पनि नाइ भन्न सकिनन्। परिवार समेतको स्वीकृतिमा उनीहरूको विवाह पनि भएको थियो। विवाह गरेको 3 वर्ष भए पनि युजवेन्द्र र धनाश्रीले अहिलेसम्म सन्तान भने जन्माएका छैनन्। धनाश्री भारतको थुप्रै राष्ट्रिय क्रिकेटरहरूसँग पनि नजिक छन्। भनिरहनु नपर्ला कि युजवेन्द्र चहलको पत्नी भएकै कारणले उनले अन्य खेलाडीहरूसँग पनि घुलमिल हुन पाएकी छन्। तीमध्ये एक चर्चित खेलाडीसँग पनि उनको आवश्यकताभन्दा बढी निकट रहेको चर्चा निकै समयदेखि नै सामाजिक सञ्जालमा हुन थालेको छ। उनी हुन् स्टार ब्याट्सम्यान श्रेयस अय्यर। धनाश्री र श्रेयस अय्यर धेरै पटक एकै ठाउँमा स्पट भएका छन् र श्रेयससँग डान्स गरेको भिडियो पनि धनाश्री आफैले सेयर पनि गरेकी थिइन् र ट्रोल युजवेन्द्र चहललाई गरिएको थियो। श्रेयससँगको अफियरका कारण धनश्री र युजवेन्द्र बीच ठुलै खटपट भएको थियो। गत वर्ष धनश्रीले आफ्नो इन्स्टा प्रोफाइलबाट चहल थर नै हटाइदिएकी थिइन्। लगत्तै युजवेन्द्रले आफ्नो स्टोरीमा नयाँ जीवनको सुरुवात हुन लागेको भनेर लेखेका थिए। यसलाई लिएर धेरैले उनीहरूबीच डिभोर्स हुन लागेको आशंका समेत गरेका थिए। तर केही समयपछि उनीहरू दुवैले सामाजिक सञ्जालबाट स्पष्टीकरण दिएर आफूहरूबीच सम्बन्धमा कुनै पनि दरार नभएको दावी समेत गरेका थिए।
धनश्री र श्रेयसको चर्चा हुँदै गर्दा श्रेयससँगको अफेयर चर्चा सेलाउन नपाउँदै अहिले फेरि धनश्रीको नाम मोहम्मद सिराजसँग पनि जोडिन थालेको छ। धनश्रीले सिराजसँग मस्ती गरिरहेको तस्विर आफ्नो इन्स्टामा हालेपछि मिम पेजहरूको नयाँ मसला अहिले बनिरहेको छ। धनश्री र सिराजसँगै मुभी हेर्न गएको दावी पनि कतिपयले गरेका छन्। अमेरिकी major league soccer club Inter मियामीले pre season Saudi Arabia भ्रमणको पुष्टि गरेसँगै दुई महान हस्ती लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डो झन्डै एक वर्षपछि आम्ने सामने हुने भएका छन्। प्री सिजनमा मेस्सीको कप्तानीमा रहेको इन्टर मियामीले साउदीका दुई क्लबहरूसँग राउन्ड रोबिनको लिगको आधारमा रियाद सिजन कप खेल्ने पुष्टि गरेसँगै मेस्सी र रोनाल्डो बीच प्रतिस्पर्धा हुन लागेको जनाइएको छ। रियाद सिजन कप आगामी 29 जनवरीदेखि 1 फेब्रुअरीसम्म हुने पनि जनाइएको छ। यो दुवै खेल किङडम एरिना स्टेडियम रियादमा हुने पनि जनाइएको छ। मियामीले 29 जनवरीमा साउदी प्रो लिगको शीर्ष स्थानमा रहेको अल हिलालसँग खेल्ने भएको छ। र ACC under 19 Asia cup अन्तर्गत समूह एबाट पाकिस्तान र भारत सेमिफाइनलमा प्रवेश गरेका छन्। मंगलबार सम्पन्न समूह चरणका अन्तिम खेलपछि पाकिस्तान समूह विजेता हुँदै र भारत उपविजेता हुँदै सेमिफाइनलमा पुग्न सफल भएका छन्। पाकिस्तानको समूह चरणमा अपराजित रहँदै तिनै खेलमा जित हासिल गर्न सफल भएको छ। पाकिस्तानले नेपाललाई 7 विकेटले, भारतलाई 8 विकेटले र अफगानिस्तानलाई 83 रनले पराजित गर्दै सेमिफाइनलमा पुग्न सफल भएको छ। अवश्य नै खबरसँगै आजलाई ग्लोबल समाचार यहीँ सकिएको छ। हामीले अपलोड गर्दै आइरहेका नयाँ ताजा समाचारहरूको भिडियो सामग्री तपाईँलाई कस्तो लाग्दैछ सो बारेमा तलको कमेन्ट बक्समा अवश्य पनि कमेन्ट गरिदिनुहोला। नयाँ ताजा समाचारहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनुहोला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनुहोला। हामी भेट्नेछौँ अर्को नयाँ सामग्रीको साथमा नयाँ समाचारहरूसँगै नयाँ भिडियोमा। अहिलेलाई पनि हामी सबैलाई आज्ञा दिनुहोस्। तपाईँको बाँकी पल सुखमय तरिकाले बितोस्। नमस्कार, शुभ दिन।